भरत जंगमजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
बालेन र ओली बीचमा फेरि टसल देखिन्छ। एकजना प्रदेश सांसदको घरमा एकजना नानी केही समय बसेकी रहेछन्। उनलाई चाहिँ उनले भनिछन् मैले राखेको पढाउनको लागि राम्रो होस् भनेर, उनको भविष्यको लागि भनेर। तर बाल शोषण भयो भन्ने कुरा पनि आयो। उनले पनि म माथि चाहिँ अन्याय भएको थियो भनेर बालिकाले पनि बयान दिइन्।
कति वर्षको रहेछ बालिका?
प्रहरी नगर प्रहरीले छापा मार्दा 12-13 वर्षकी बालिका रहेछन्। यो विषयले चाहिँ कसरी हेर्नुहोस्? अब कारवाही गर्नुहोस् न त तपाईँकी सांसदलाई भनेर बालेनले भनिरहन्। कारवाही गर्लान् ओलीले?
खै त्यस्तो मलाई लाग्दैन कारवाही गर्छन् भनेर।
कारवाही गर्नुपर्ने होइन कानुन सम्मत तरिकाले?
अब कारवाही गर्नुपर्छ त मतलब के हो भने गएर सरकारद्वारा गराउनु पर्यो नि, उसलाई किन कारवाही गर्ने? प्रधानमन्त्रीलाई किन पुग्नु? प्रधानमन्त्रीलाई पुग्नुपर्ने आवश्यकता छैन यो। यदि बाल शोषण भएको हो र बाल शोषणको चाहिँ मतलब के उजुरी गयो भने पुलिस आफैले कारवाही गरिहाल्छ नि। पुलिसले गऱ्यो भने गृह मन्त्रालय भन्नु पऱ्यो, नगर्ने त कुरा आउँदैन यदि किटानी जारी हो भने। अब बालक कति वर्षको छ होइन, त्यो कुरा त्यो
पक्कै पनि सरकारले कुनै किसिमको दबाब प्रभावका कारणले त्यो मुद्दा रोकिएकै कारणले गर्दा बालेनले त्यो विषय उजागर गरेका होलान्।
होइन। बालेनले मतलब के भने उजागर गरेको मैले हेरेँ, स्ट्याटसै हेरेँ। त्यो चाहिँ मतलब के भने अलिकति त्यो त्यस्तो स्ट्याटस लेख्न हुन्छ कि हुँदैन प्रश्न छ। अब मेरो दृष्टिकोणले, व्यक्तिगत दृष्टिकोणले हेर्ने हो भने हुन्छ। कसले लेख्नु मिल्छ? बालेन्द्र शाहले, नगर प्रमुखले होइन है। र अब बालेन्द्र शाहले लेख्दा कसलाई लेख्ने भन्दाखेरि प्रधानमन्त्रीलाई होइन, केपी शर्मा ओलीलाई त्यो लेख्नु मिल्छ। तर यहाँ त के छ भने नगर प्रमुखको हैसियतले केपी शर्मा प्रधानमन्त्रीको लाइन लेखाएको छ, त्यो लेख्नु मिल्छ कि मिल्दैन? यो प्रश्न त्यो हो कि सबै मान्छे कानुन अधीनमा हुन्छ, त्यो कानुन अन्तर्गत सबैले काम गर्नुपर्छ। यो त एउटा कस्तो किसिमको भने शीत युद्ध भन्छ के। शीत युद्ध भनेको लडाइँ बन्दुक पड्काउने होइन, कुनै कुराले छेडखानी गर्ने कुराले मतलब के भने युद्ध गर्ने। अब यो शीत युद्ध भने कस्तो किसिमको मतलब के भने अवस्थामा शीत युद्ध हुन्छ नि, समान स्ट्याटस, जस्तो एउटा छिमेकी अर्को छिमेकी समान, मतलब त्यो घरको मालिक यो घरको मालिक, त्यसले चाहिँ मतलब के भने शीत युद्ध
बालेन र ओलीको अहिले समान स्ट्याटस हो उनी चाहिँ अनि कसरी शीत युद्ध भयो?
कहाँ हो? होइन, त्यही त हुँदैन त। यो शीत युद्ध सुरु भयो जो भएको छ नि त्यो होइन भन्न खोजेँ मैले, हुँदैन, हुन सक्दैन भन्न खोजेँ मैले। जस्तो एउटा चाहिँ नि मतलब के छिमेकीको बिचमा शीत युद्ध हो भने घरको मुली उताडै निस्किनु पऱ्यो, यताबाट निस्किनु पऱ्यो, तेरो मेरो भनेर कुराकानी गर्नु पऱ्यो, तेरो बाटो ठिकै मेरो बाटो ठिकै, तैँले यो बाटो हिँड्यो भनेर। अब त्यहाँ पल्लो घरको चाहिँ केटाकेटीले कराउनु थाल्यो भने त त्यो त मिलेन। समान मतलब स्ट्याटसको मान्छे बोल केटाकेटी होइन, उनको हैसियत चाहिँ मतलब के हो भने नगर प्रमुख मात्रै हो।
बालेन केटाकेटी हुन्,
देशको प्रधानमन्त्रीको अगाडि उनको हैसियत नगर प्रमुख। नगर प्रमुख कतिवटा नगर छ भन्नुहोस् यहाँ नेपालभित्र? अनि सबै नगर प्रमुखले चाहिँ त्यसरी चिच्याउनु थाल्यो भने प्रधानमन्त्रीले के गर्ने? कुरा यो के यहाँ दुई किसिमबाट मैले कुरा गरेँ तपाईँलाई त बुझ्न अलिक गाह्रो होला श्रोताहरूलाई। मैले दुईवटा कुरा के गरेँ भने पहिलो कुरा कुनै पनि शीतयुद्ध हुन्छ, हुनुपर्छ, तर त्यो समान स्ट्याटसमा हुनु पर्यो, समकक्ष होइन।
बालेन मेयर सँगसँगै एउटा नागरिक पनि हुन्।
त्यो नागरिकले गर्न मिल्यो
नागरिकले चाहिँ तपाईँको समस्या, तपाईँका सांसदमा देखिएको समस्या कार्यान्वयन गर्नुहोस्, उनी कानुन सम्मत दोषी छन्, कारबाही गर्नुहोस् भनेर भन्नु, आवाज उठाउनु त यो नाजायज भन्ने हुन्छ र?
होइन। उनीले मतलब के भने प्रमुखको हैसियतले बसेर बिहानदेखि बेलुकासम्म भात खाइराखेका छन्, टिकट लिएर आए, जिते, जितेपछि उनी प्रमुख भए। कुन दिनसम्म प्रमुख हुन्छ? जुन दिनसम्म उनी तलब भत्ता खाएर प्रमुख भएर चाहिँ छाप लगाउने सिग्नेचर गर्ने ठाउँमा बसेसम्म प्रमुख हो। उनी नागरिक होइनन्, उनी नागरिक राति पनि हुँदैनन्, 24 घन्टा चाहिँ मतलब के अरे प्रमुख हुन्छ उनी। उसले जुनसुकै समय पनि नगरपालिकाको नेतृत्व गर्न सक्छ। उनी साधारण मान्छे त होइन। त साधारण मान्छे लेखे जस्तो लेख्नु पाइएन। अब तपाईँ साधारण मान्छे हो, म साधारण मान्छे हो, हामी कुनै किसिमको तलब भत्ता नै खाएको छैनौँ, हामी चुनिएको पनि छैनौँ, कुनै एपोइन्टमेन्ट पनि भएको छैनौँ, कुनै आयोगको अध्यक्ष पनि होइन भने हामी लेख्नु पाउँछौँ, तर उसले लेख्नु पाउँदैन भन्नु खोजेको। अब कसले लेख्न पाउँछ? प्रचण्डले लेख्नु पाउँछ यो कुरा।
समानता भयो नि। ऊ पनि भूतपूर्व प्रधानमन्त्री, ऊ वर्तमान प्रधानमन्त्री, शेरबहादुरले लेख्न सक्छ, गर कारबाही। त अब मतलब एउटा कुरो भनौँ, आफ्नो मतलब के भने जिम्मेवारीलाई नबुझिकन, कानुनलाई नबुझिकन जे पायो लेख्नु त भएन नि। मैले के भन्न खोजेँ भने यो चाहिँ नि शीतयुद्धको यो समानता चाहिँ भएन, यो लेखेको मिलेन। तर यति भन्दा भन्दै पनि लेखेको ठिक छ भन्छु म। किन ठिक छ भन्छु भने नागरिकको हैसियतले मैले लेख्नुपर्ने कुरा उसले हिम्मत साथ लेखे, तर लेख्नु मिल्दैन।
बालेनले नगर प्रमुखको हिसाबले त्यो स्ट्याटस लेख्नु गलत हो, तर जुन कुरा उठाए स्ट्याटस मार्फत त्यो कुरा चाहिँ जायज हो।
हो, त्यो जायज, त्यो त मैले लेख्न पाउँछु, तपाईँले लेख्न पाउनुहुन्छ। हामीले लेख्दा सुहाउँछ, उनले लेख्दा सुहाएन।
नदी किनारको विषयलाई लिएर नदी किनारको कति साइड छोड्ने कति भूभाग छोड्ने भन्ने विवादले अदालतले एउटा निर्णय दियो। त्यो निर्णय कार्यान्वयन नगर्न भनेर प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाए र बालेन शाहलाई पनि एमालेको तर्फबाट ज्ञापन पत्र बुझाइरहेछन्। उनीहरू सडक सङ्घर्षमा पनि छन्। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? तपाईँ काठमाडौँलाई नजिकबाट निहाल्नु भएको छ विगत दिन।
अब हेर्नु, काठमाडौँ नजिकबाट निहालेको मैले हेर्दा चाहिँ बागमती कमसेकम 400 मिटरको फैलावटमा हिँडेको मैले देखेँ। बागमतीको पानी हामी मुखले मुख डुबाएर पानी पिउँथ्यौँ।
अब त्यहाँ त घरहरू बनिसके, संरचनाहरू बनिसके, सरकारले पूर्जा पनि दिइसक्यो, नक्सा नि पास गरेर घर कतिपय ठाउँ बनाइसक्यो।
हो
अब यो भत्काउन, यसलाई तोडफोड गर्न, यो चाहिँ समस्या समाधान हुन्छ, त्यो सम्भव छ?
होइन, असम्भव भन्ने कुरै भएन नि। भोलि चाहिँ नि मतलब के भने यो नदी किनारमा बनाएका अवैध घरहरू भत्काउनु पर्छ भने त सबैलाई थाहा छ नि। तर कसैले लालपूर्जा बनाइसकेको छ भने त्यसलाई अधिग्रहण गरेर मुनासिब मुआब्जा दिएर भत्काउनुपर्छ। अब जस्तो मैले हेर्दाखेरि धोबी खोला 400 मिटर या 40 मिटरमा बहन्थ्यो पानी नै, त्यसको धार त तपाईँको अर्को 40 उता अर्को 40 यता, भने 120 मिटरमा हिँड्थ्यो। त्यो 120 मिटरभित्र कसैले घर बनाएको पनि थिएन मैले देख्दा। तैँले साँग्रिँदा साँग्रिँदा अब 30 मिटरमा आइदियो हेर्नुहोस् होइन। अब फेरि करिडोर बनिदियो 20 मिटरको। त त्यसैले मतलब के छ भने यसलाई अब एउटा प्लान प्रोग्राम बनाएर सरकारले प्लान प्रोग्राम बनाएरै गरे हो गर्नु त, तर त्यसलाई गराएर अब त्यो जस्टिफाई गर्नु पऱ्यो कि वास्तवमै कति छोड्ने कति नछोड्ने। यदि पैसा छैन भने सहयोग माग्ने, अब सहरी विकासको लागि वर्ल्ड ब्याङ्कले पनि दिन्छ, अरूले पनि दिन्छन्, हाम्रै आफ्नो स्रोत साधनले होला। अब फेज वाइज 5 वर्षमा यति गर्ने, 5 वर्षमा यति गर्ने, 5 वर्षमा यति गर्ने भनेर गर्दा नमिल्ने कुरा छैन है। अब हेर्नु शङ्खमूलको चाहिँ दूरी चाहिँ तपाईँले 500 मिटर छ हेर्नुहोस् त, 600 मिटर छ अझ, हो कि यो फैलावटै हेर्नुहोस् त। अब अहिले शङ्खमूलको चाहिँ जुन घाट छ, ढुङ्गा चिनेको घाट, त्योभन्दा चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ नि गएर चाहिँ नि पर्खा लगाइदिएछ। अन्त घाट चाहिँ आएर बाहिर बस्यो। अब त्यसलाई जस्टिफाई कसले गर्ने? त्यस अन्याय भएन। भगवान्को चाहिँ नि मतलब के भने बहनी ठाउँ, बागमती त स्वयं देवतै हुन्, हाम्रा लागि माता हुन्, त उनी बग्ने बहाउको चाहिँ क्षेत्र अतिक्रमण गर्नु त पाइन्न। फेरि त्यहाँबाट त्यसको नजिकै मन्दिर छ फेरि, जस्तो कालमोचनको मन्दिरहरू, देवदेवताका मन्दिरहरू छन्। त त्यसको लागि पनि पहिलेदेखि बनाएको कुरालाई यदि चाहिँ नि मतलब के भने अतिक्रमण गरे कसले गरे? भ्रष्ट नेताहरूले गरे समय समयमा। अब धेरै चाहिँ साँच्ची भने पञ्चायती टाइममा त्यस्तो थिएन, यो बहुदल आएपछि भयो सबै।
सहकारी पीडितहरू, बचत गरेका मान्छेहरू हाम्रो पैसा द्याओ भन्दै सरकारसँग माग्नलाई 101 दिन भइसक्यो
हो, पानीमा हेर्नुहोस् हिजो झरीमा
अनसनमा बसेको। हिजो आन्दोलन गरे, एक किसिमले झडपको परिस्थिति पनि सिर्जना भयो।
पुरै जाम भएको, यो जाम भएको थियो हिजो भाइ।
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? उनीहरू पानी आउँदै गर्दा पनि हजारौँको सङ्ख्यामा सडकमा थिए।
होइन, अब यो देशमा तपाईँको राज्यमा राज्य व्यवस्था सञ्चालन गर्ने सरकारै छैन हेर्नुहोस्। चोर लुटेराहरूको सरकार छ। जो चाहिँ मतलब सहकारी पीडितको चाहिँ पैसा खाएको छ त्यो मान्छे सरकारमा गइरहेको छ, देखिराख्नु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा तिनीहरू मतलब धेरै काङ्ग्रेसका, कम्युनिस्टका, रासोपाका मतलब धेरै मान्छे सहकारीसँग सम्बन्धित छन्। सहकारी मतलब के भने
कसैले छोरछोरी पढाउनको लागि भनेर पैसा राखेका, कसैले बिरामी हुँदाको लागि भनेर उपचारको लागि चाहिन्छ भनेर राखे, त्यो पैसा अहिले राज्यसँग मागिरहेछन्।
घर बेचेर राखेका छन् मान्छेले।
राज्यले नै एउटा संरचना खडा गरिदियो सहकारी, जहाँ पैसा लाग्दा चाहिँ सुरक्षित हुन्छ भन्यो, त्यहाँ राख्दा पनि सुरक्षित भएन।
अब जनता कहाँ जाने? राज्य पनि बेखबर जस्तो देखिन्छ, सुने पनि नसुन्ने गर्छ।
राज्य त बेखबर हुन्छ नै यसमा, हेर्नुहोस्, किनभने सहकारीको नीति अनुसार राज्यले त्यति टाउको दुखाउनु पर्दैन सहकारीको विषयमा। उसले रजिस्टर गर्ने बित्तिकै त्यसको जिम्मेवारी सम्पूर्ण लिएको हुँदैन नि उसले। सहकारीमा अध्यक्ष हुन्छ, सञ्चालक हुन्छ, सञ्चालकहरू नियत खराब हो भने सञ्चालकहरूले ल्याएर थुन्नु पर्यो, उनको जमिन खोज्नु पर्यो, एक एक गरेर चाहिँ तपाईँको चाहिँ मतलब के भने बिस्तारै बिस्तारै कारवाही सुरु गर्नु पर्यो। अब यहाँ त सरकार के सहकारीका चाहिँ ठग नै सरकार चलाइरहेको छ, गर्नुहुन्छ के?
अहिले सहकारीका ठगहरूले सरकार चलाइरहेछन्।
चलाउँदैन नि त सबै चाहिँ सरकारसँग चाहिँ तपाईँ एमालेमा तपाईँको अहिले भर्खरै अहिले भित्र पस्यो नि के उप्रेती भन्ने कति अरबमा घोटाला गरेको छ। त्यो त मतलब के एमालेका प्रमुख मान्छे हुन् नि, होइन? अब अहिले चाहिँ तपाईँको जेबी राईको कुरा गर्नु, जेबी राईको पैसाले रासोपाले पार्टी खोल्यो होइन, देशै कब्जा गर्यो नि त। केही न केही अंश त तिनीहरूले खाएको छ भन्ने कुरा देखिसक्यो, दोषी नै हुनु पर्दैन नि, त्यसमा सरकारले कारवाही गर्नु पर्दैन। मैले एक पैसा खाएको छैन सहकारीको भनेर भन्दा जनता टुवा पर हेर्छन्, रविले बोल्न नि कति जाने। एक पैसा मैले सहकारीको एक पैसा मेरो पेटमा परेको छैन भन्दा जनता थपडी मार्छ। उसको अब पैदाइसी नै सहकारीको पैसाबाट भएको छ, नत्र त ऊ त साधारण चाहिँ न्युज 24मा चाहिँ मतलब एउटा प्रोग्राम चलाउने मान्छे नै हो, काठमाडौँमा घर थिएन, बार थिएन, अमेरिका गएर बसेको थिए। अब अहिले काठमाडौँ कति छ उसको सम्पत्ति, अब हेर्नु पऱ्यो नि। अब जिल्लाभरि चाहिँ उसको मतलब के भने अब सदस्यहरू चाहिँ ड्राइभ गरिरहेको छ, कहाँ आउँछ पैसा? अनि जनताले चाहिँ तपाईँको चाहिँ मतलब के त्यो जनताले बुझ्नु पऱ्यो। सरकार जिम्मेवार छ नभए होइन, तर सरकारले गर्न जानेन। सरकारमा बस्ने मान्छे नै जनताको पैसा डुबोस् र हामी चाहिँ यही ठगहरूको माध्यमद्वारा सरकार बनाएर बसौँ भन्ने भाव
दुर्गा प्रसाईले अब आन्दोलन घोषणा गरिसके मक्सिर 7। उनले हिजो पनि विज्ञहरूलाई राखेर भने कि तपाईँहरू नेतृत्व गर्नुहोस् कि मेरो नेतृत्वलाई स्वीकारेर अगाडि बढ्नुहोस्, एकजना सही हुन्छ, कि तपाईँहरू सही कि म सही, कि तपाईँहरू निस्किनुहोस् एकजना भनिसके। उनले चाहिँ कसम खाइसके, नातिहरूको कसम खाएर म साँच्ची नै राजा ल्याउन खोज्या हो मनैबाट भने। यो आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ दुर्गा प्रसाईको?
होइन। उनले प्रयास गरिरहेका छन्, तर उनलाई चाहिँ साथ भइरहेका छैन, अझ राम्रो किसिमबाट भइरहेको छैन। उनले चाहिँ मतलब के जुन किसिमबाट एउटा हिन्दुत्वका लागि, राष्ट्र संस्थाको लागि उठाएका छन्, उनको भित्री कुरा मलाई थाहा छैन, उनले कति पैसा ल्याएका छन्, कति पैसा तिर्नुपर्ने छ, कति ऋणमा डुबेका छन्, बा उनले काम ठिक गरे गरेन मलाई मतलब भएन। तर अहिलेको अवस्थामा उनी पोहोर सालदेखि फागुन 1 गतेदेखि सुरु गरेको होइन, 1.5 वर्ष करिब भयो, र उनले अहिलेसम्म बोलेको गरेकोमा चाहिँ नि कुनै किसिमको चाहिँ मतलब के संशय छैन मलाई, उनले गर्न सक्छन्। फेरि हिम्मत छ, बाघ जस्तो छन् मान्छे होइन, र सरकार देख्यो त होइन, ललकाराएको छ तपाईँको चाहिँ मतलब के भने, ए केपी बाजे तपाईँ मेरो हजुरबा, तपाईँले त्यति बदमासी गर्नुभयो, मेरो चाहिँ नि 10 करोड लिएर चुनाव लडे होइन भनेर होइन भन्न सक्दैनौँ, लेखै होला।
ए दुर्गा प्रसाई बाघ जस्ता छन्।
त्यस कारणले अहिले दुर्गाको चाहिँ बाटो ठिक छ।
दुर्गा प्रसाईले त कि तपाईँहरू नेतृत्व गर्नुहोस्, कोही आओस् नेतृत्व गर्न बुद्धिजीवी वर्गहरूलाई, कि मलाई स्वीकार्नुहोस्, मैले 10 करोड रुपियाँ लगानी गर्ने भयो यो आन्दोलनलाई भनेर घोषणा गरिसके।
कसलाई भने उनले, कसलाई भने उनले बुद्धिजीवी वर्गले कहाँ? मैले त सुनेको छु 1 अरब, 10 करोड होइन 1 अरब भनेको छ। म भन्छु 1 अरब चाहिन्न, 50 करोडले पुग्छ आन्दोलन सक्सेस गर्न। अब त्यसमा धेरै टेक्निकहरू छन् होइन। अब दुर्गाले मसँग सल्लाह मागे होइन, सल्लाह चाहिँ डेफिनेटली म दिन्छु उसलाई, र ऊ सफल हुन्छ भन्ने मलाई विश्वास पनि छ।
आन्दोलन सफल हुन्छ नेपालमा?
गर्नै पर्छ, नगरी भयो न त यही चोर डाँका फटाहरूले खाइरहने देश भने कस्तो
तर प्रधानमन्त्री केपी ओलीले नेपाल कुनै देशको कपी होइन, यहाँको इतिहास छ, विरासत छ, आफ्नै संस्कार छ, कल्चर छ, बङ्गलादेश श्रीलङ्का त कपी हुँदैन भनेर भनिसके। प्रचण्डले संसदमा बङ्गलादेश र श्रीलङ्का बन्छ भन्नेको जवाब हिजो मात्रै ओलीले दिएका छन्।
तिनले होइन, तिनले न जानेछ, न पढेछ, न बुझेछ श्रीलङ्का के हो, बङ्गलादेश के हो, यो नेपाल के हो, यिनले बुझेछन्? ल यसको संस्कार इतिहास गर्ने राजालाई किन फ्याँके? यसको इतिहास त संस्कार त राजा हो नि, संस्कृति हो नि, हाम्रो धर्म हो नि, हाम्रो रीतिरिवाज हो नि, कहाँ कहाँ राखे यिनले?
बङ्गलादेश र श्रीलङ्कामा आन्दोलन भयो, त्यहाँको सत्ता परिवर्तन भयो भनेर हौसिन पर्दैन।
यहाँ त सम्भावना छैन, त्यो कपी हुँदैन भनिसक्यो प्रधानमन्त्रीले।
होइन होइन यिनको होइन, यिनले त्यो मान्छेलाई फस्ल्याउनुको लागि, फुलाउनुको लागि जे पनि बोल्छन् कि यिनको बोलीको ठेगानै छैन। न यिनी जानेर बोल्छन्, जानेर पनि नजाने जस्तो पनि गर्छन्। अब बङ्गलादेशकै कुरा गरौँ भने शेख हसिना जतिको चाहिँ म त राष्ट्रवादी मान्छे यिनीहरू हुन् त, अनि यिनलाई ढोकिदिन्छु म ल। यद्यपि शेख हसिनाको चाहिँ विरोधमा चाहिँ बङ्गलादेशको जनताहरू उठे, शेख हसिना भारत जानु पर्यो, तर तपाईँ विश्वास गर्नुहोस् 5 वर्षभित्र शेख हसिना फेरि गएर बङ्गलादेशमा नेतृत्व लिन्छ। त्यो शक्ति छ यिनीहरूसँग, त्यो राष्ट्रवादिता छ शेख हसिनाको जस्तै। चोरेर डाँका गरेर चाहिँ मतलब के भने फटाइ गरेर पैसाले किनेर चाहिँ भोट मागेर चाहिँ मतलब के भनेदेखि छद्म भेषमा मतलब के भने सत्तामा बसिरहेका छन् भने यिनका के बुद्धि हुन्छ? यिनले कसरी राष्ट्र अनि के त छद्म भेषी नभएको अहिले भर्खरै भने नि हाम्रो संस्कार छ अरे, हाम्रो संस्कृति छ अरे, हाम्रो धर्म छ अरे, बङ्गलादेशको जस्तो हो नसम्झिस् भने के छद्म भेषी होइन?
केपी ओली छतमा बेसी हुन्।
हाम्रो संस्कार भनेको राज संस्था हो, हाम्रो मतलब परम्परा भनेको रीतिस्थिति भनेको हाम्रो पर्व पूजा हो। अब पर्सि दसैँ आउँदैछ, अब अस्ति चाहिँ नि जनै चाहिँ नि मतलब रक्षाबन्धन गरियो, जनै लगाइयो, हाम्रो पर्व पूजा त्यो हो। तिनले जनै लगाए, तिनले संस्कृति माने, धर्म माने, परम्परालाई माने, रीतिथितिलाई माने, सब सारा चाहिँ मतलब के भने गाउँका मान्छेहरूलाई चाहिँ पिटेर लगाएर जस्तो सबै चाहिँ मध्यपूर्व र चाहिँ तपाईँको चाहिँ खाडी मुलुकमा पठाइदिइसके। पीडितहरू गएर मतलब उहाँ बसिरहेछन् नेपाली जनता, यिनीहरू चाहिँ राज गरेर बसिरहेछन् खुबै चाहिँ मतलब के भने संस्कृति मानेर।
अस्ति टुडी खेलमा नाराबाजी गर्ने युवाहरूमध्ये एकजना युवा त विदेश उडिसकेछ साउदी हिजो मात्रै।
अब उनले सङ्गठन गर्छन्। आखिर मतलब 9000 तिरेपछि मतलब के भने ओली चोर भन्न पाइँदो रहेछ नि त, होइन त?
उनी त विदेश जाने तर्खरमा रहेछन्, टिकट आइसकेको रहेछ, किन विरोध गरे होला नि त ओलीको?
के थाहा त त्यो त मतलब के भने एउटा भुलमा त त्यो भइहाल्छ नि, भिडमा त भइहाल्छ नि।
यो प्रत्येक युवाको सम्भावना एक किसिमले भन्नु भने बाध्यता जस्तो विदेश जानुपर्ने, तर यहाँ सम्भावना छ भनिरहेछन् ओलीले त,
बाध्यता यो सबै यो सम्भावना होइन, बाध्यता हो। विदेश पठाउने यिनै मतलब ओलीले चाहिँ मतलब देउवा हुन्, यही प्रचण्ड हुन् र यिनलाई कारवाही गर्नुपर्छ विदेशबाट आएर युवाहरूले। अब मैले जाने किन नहुनु?
त्यो सम्भावना देख्नुहुन्छ? तर प्रधानमन्त्री केपी ओलीले बोलेको विषयलाई भारतीय मिडिया आज तकले पनि प्रमुखताका साथ बजाइरहेछ, सुनाइरहेछ, आर्टिकल लेखिरहेछ। नेपाल कसैको कपी हुँदैन भनिरहेछ, बङ्गलादेश जस्तो बन्दैन भनेर प्रधानमन्त्री बोल्यो भनेर भनिरहेछ।
त्यो बोलेर के हुन्छ कि त्यो त कफी भने त्यो पत्रिका लेख्दै त्यो त लाल लाल मोहर लगायो र मैले लगाउनुपर्छ लाल मोहर त छाप मैले ठिक भन्नु मैले भन्नुपर्छ। पत्रकारलाई चाहिँ मतलब के अलिकति
तर भारतीय मिडियाले पनि पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिलाई प्रशंसा गर्नु त त्यो राम्रो कुरा होइन।
छैन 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 छैन। यो भारतीय मिडियाले यो चाहिँ नि केपी शर्मा ओलीलाई समाप्त गर्छ माथि लाँदैन
भारतले प्रधानमन्त्री केपी ओली चाहिरहेको छैन।
भारत सरकारले।
यो गठबन्धनको विषयमा पनि विभिन्न चर्चा परिचर्चा छ। अहिले त कङ्ग्रेसको महासमिति बैठकमै
हो थाहा भइहाल्नु नि, हेर्नुहोस्
देउवालाई प्रधानमन्त्री अब नबन्नुहोस् भनेर विश्वप्रकाशले भने, तर विश्वप्रकाशलाई नै अविश्वासी प्रस्ताव लिएर आउनुहोस् न त पहिला, तपाईँले छोड्न भन्दैमा छोड्ने हो र तपाईँले छोड्नुहुन्छ र भनेर भने।
विश्वप्रकाशले भने अब
यो विषयलाई कसरी हेर्नु छ?
होइन, अब गठबन्धनलाई त माने त उसले गठबन्धनमा नजाने, अब स्वतन्त्र चाहिँ नि के अरे पार्टी भएर लड्ने भएर त मानिसक्यो नि अब त।
तर फेरि देउवा त प्रधानमन्त्री बन्ने भए ओली पछि त।
होइन, उनी बनुन् नबनुन् कुनै ठुलो कुरो भएन नि। अब त्यो समयसम्म रह्यो भने, यो सत्ता रह्यो भने, त्यो समयसम्म सत्ता रहेन भने
तर एमाले कङ्ग्रेसको यो प्रतिबद्धता नेताहरूको हेर्ने हो भने त यो गठबन्धन 84सम्मै रहला जस्तो हो नि त।
अब यिनीहरूले त मतलब जीवनभर रहन्छ। के अरे आर्यघाटमा नगएसम्म प्रधानमन्त्री त छोड्दैन यिनीहरूले। तर छोडाउने हामी छँदैछौँ नि फेरि समय आएपछि त्यसको चाहिँ मतलब के भने पुरा
कङ्ग्रेसको बैठकमा हिन्दू राष्ट्रको विषयमा शङ्कर भण्डारी बोल्दै गर्दा विमलेन्द्र निधिले प्रतिकार गरे।
अपरेसन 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 सुरु हुन्छ।
टेन्ट कोही टाँगेर राज संस्थाको पक्षमा बोले भने, लेखे भने, हस्ताक्षर गरे भने के गर्ने भने। यो प्रतिकारलाई चाहिँ कसरी हेर्नु छ यो विषयलाई चाहिँ, यो चर्चालाई?
होइन, यिनीहरूको अब उनीहरूको भित्रको कुरालाई हामीले त्यति सिरियसली नलिउँ न।
तर कङ्ग्रेसभित्रमा
विमलेन्द्र निधि भने को हो, शङ्कर भने को हो, होइन हामीलाई सबै थाहा छ नि।
हुन त तराईबाट प्रतिनिधित्व गर्ने मान्छे हुन्।
यिनीहरूको कनेक्सन कहाँ छ, यिनीहरूलाई चाहिँ साउथ ब्लकबाट चाहिँ यस भन्यो भने यस हुन्छ, नो भन्यो नो हुन्छ।
यस
तर हिन्दू राष्ट्रको विषय, राज संस्थाको विषय कङ्ग्रेसको बैठकमा पनि चर्चामा आउनु भनेको त तपाईँहरू जसरी राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्तिहरूको लागि त खुसीकै कुरा होला नि त।
किन आउनै पर्छ नि उनीहरूले, त्यो त्यहाँ गर्दैमा होइन, उनीहरूले मान्नै पर्छ कि आउँछ, समय आउँछ।
एमाले, कङ्ग्रेस, माओवादी सबै मिलेर राज संस्था र हिन्दू राष्ट्र ल्याउँछन् जस्तो लाग्छ।
नल्याएर हुन्छ अब कि देशै छोड्नु पऱ्यो कि नेपालै छोड्नु पऱ्यो। त्यो समय त अन्ततगत्वा हुनुपर्ने कुरा त्यही हो, नत्र कि हामी मूर्ख हौँ, बेकुब हौँ, हामी बोलिरहने।
हामी अन्त्यमा छौँ। दुर्गा प्रसाईले आन्दोलन सफल पार्न सक्छन्?
हामीले सहयोग गर्दा सहयोग गऱ्यो भने हुन्छ। हामीले मेरो तर्फबाट पूर्ण सहयोग छ।
तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ? तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, धन्यवाद।